कुनै दिन कानुनले तपाईँको बच्चालाई तपाईँको श्रीमानको हातमा लगाइदियो भने?
मरिदिन्छु म। यो चाहिँ मैले मजाक गरेको होइन। मेरो छोराको लागि चाहिँ मलाई बरु सम्पत्ति चाहिँदैन, मलाई डिभोर्स देऊ, तिमीलाई छुटिन मन छ देऊ, एकहोरो सम्बन्ध विच्छेद हुँदो रहेछ देऊ होइन, तर मबाट छोरा अलग गाउने काम चाहिँ नगर। माया खोजेर पाइदैन रहेछ क्या दाइ, भाग्यमा चाहिने रहेछ क्या माया गर्ने मान्छे पाउनु भने चाहिँ। त्यही भएर म आफैलाई माया गर्न सिकिसकेँ क्या अहिले चाहिँ। गरिबको छोरी भएर जन्मिनु भनेको चाहिँ म चाहिँ केटी मान्छे होला, तिमी कमाऊ पढ हुन्छ नि, आफ्नो लागि विवाह गर्नु पनि तिमीलाई भोलि गएर तिमीलाई माइत जान नि नपरोस्, तिमी त्यो घरमा अटेनौ भने पनि होइन, त्यो घरमा नअट, माइत पनि फर्किनु नपरोस्, तर आफ्नो लागि घर बनाऊ। कोही मान्छे तिम्रो लागि मेरो लागि मर्छु भन्यो भने त विश्वास लाग्दैन होला जस्तो लाग्छ मलाई त, किनकि त्यो सबै कुरा भइसकेको छ नि त दाइ, बिर्सन त गाह्रो पर्छ नि दाइ होइन, बिर्सन त सकिँदैन नि त। अनि जुन कुराहरू पहिल्यै भइसकेको छ त्यही कुराहरू जिन्दगीमा मजा आउँदैन नि दाइ, बरु एक्लै बाँच्ने हो। म बच्चालाई कहिले भन्दा नि भन्दिनँ बाबा मम्मीको सम्बन्ध किन बिग्रियो के थियो होइन, म भन्दिनँ, बच्चाले आफै बुझ्छ होला भोलिको दिनमा गएर, तर म कहिले रङ देखाउँदिनँ उसलाई। म चाहिँ यति भन्छु, बच्चाको अधिकारमा माया पाउने कुरा नदेऊ, बरु धन सम्पत्ति पैसा छोरोलाई चाहिँदैन, म बाँचुन्जेल अथवा म भइनँ भने पनि मेरो बाआमा भाइ छ, आमा त पहिलोचोटि भएको कि, तर बच्चाको अवस्था देखेर जबरजस्ती झगडा गरेर लिएर गएँ। आफैले गुगलमा हेरेँ प्राइभेट हस्पिटल भक्तपुरमा बच्चाको कहाँ छ, सिद्धि मेमोरियल लगेँ, त्यहाँ लगेर इमर्जेन्सीमा गाली गर्नुभयो बच्चाको त, मतलब डक्टरहरूले मलाई नै गाली गर्नुभयो होइन। दाइ म भगवान् त्यस्तो यस्तो अन्धविश्वास जस्तो लाग्थ्यो कि मूर्तिलाई पूजा गरेर के हुन्छ भन्ने मान्छे म, यस्तो सोचाइको मान्छे हो दाइ म। तर मैले बच्चाको नराम्रो कन्डिसन हुँदाखेरि 4 तला माथि बिल्डिङबाट के भनेको लास्ट टाइम अब तपाईँको बच्चाको चाहिँ केही हुनै सक्दैन, हामी सकेनौँ जस्तो कुरा भइसकेपछि डक्टरहरूले।
नमस्ते, तपाईँलाई कार्यक्रममा स्वागत छ।
Thank you so much.
कार्यक्रम सुरु चाहिँ तपाईँको परिचयबाट सुरु गरौँ है।
हुन्छ, मेरो नाम चाहिँ रूपा थापा, म जन्मेको चाहिँ दोलखा, अहिले चाहिँ हाल काठमाडौँ बसिरहेको छु। अनि यो कार्यक्रममा बोलाइदिनु भयो त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद।
काठमाडौँमा के गर्नुहुन्छ?
अहिले चाहिँ म यतिकै बसिरहेको छु भनौँ, बाहिरको प्रोसेसमा छु।
को को हुनुहुन्छ?
म, मेरो छोरा, अनि मेरो फ्यामिली हुनुहुन्छ, मम ड्याड भाइ।
अनि तपाईँको श्रीमान
मसँग हुनुहुन्न,
कहाँ बाहिर हुनुहुन्छ?
यहीँ हुनुहुन्छ तर मसँग हुनुहुन्न।
भनेको तपाईँहरू सँगै हुनुहुन्न?
हजुर, छैनौँ हामी।
के छुटिनु भएको?
अफिसियली छुटेको छैनौँ, सायद सम्बन्ध छैन। अब
के कुरालाई चाहिँ यस्तो भयो?
धेरै कुराहरू छन्, तर सायद मन मिलेन पछि गएर एकअर्कासँग चित्त बुझेन होला।
तपाईँहरू छुटिनु भएको कति समय भयो?
सम्बन्ध बिग्रेको त वर्षौँ भयो, तर बच्चाको लागि भनेर धेरैचोटि माफ दिएको पनि हो। एक वर्षको हाराहारी भयो अलि हामी छैनौँ एकअर्कासँग।
सम्बन्ध के हुँदा सम्बन्ध बिग्रिँदो रहेछ?
सायद एकअर्काप्रति विश्वास नहुँदा, अनि मेन कुरा भनेको अन्डरस्ट्यान्डिङ नै छैन एकअर्का बिच। श्रीमानलाई पनि श्रीमती भनेको के हो, के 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 भूमिका हुन्छ, आफू आफू हस्बेन्ड भइसकेपछि के के गर्नुपर्छ त्यो कुरा नहुनु। मेन कुरा भनेको जब मान्छेको बाहिरतिर मन हुन्छ घरमा लाग्दैन मन, मलाई त्यस्तो लाग्छ। थर्ड पर्सनको इन्ट्रीले सम्बन्ध बिग्रिन्छ जस्तो लाग्छ।
तपाईँलाई चाहिँ मनमा लागेको कुरा चाहिँ तपाईँको सम्बन्ध बिग्रिनुमा चाहिँ के थियो त्यस्तो कारण?
सम्बन्ध बिग्रिनुको कारण चाहिँ उहाँसँग प्रेम भन्दा पनि मैले सुरुमा विश्वास थियो, मैले विश्वासले नै सम्बन्ध जोडेको थिएँ, तर मलाई उहाँप्रति विश्वास टुट्यो। मेरो बच्चा सानो थियो, लगभग 7 महिनाको थियो। कोही थर्ड पर्सनसँग उहाँले म एक्लो मान्छे हो भनेर कुरा स्टार्ट गर्नुभएको रहेछ। जब त्यो कुराहरू मेरो प्रमाणहरू मेरो हातमा आयो तब मेरो विश्वास टुट्यो। मैले आँखा चिम्लेर उसलाई विश्वास गर्न कहिले सकिनँ त्यस पछाडि, किनकि मैले जिन्दगी काट्छु भनेर रोजेको मान्छे हो, मैले रोजेको मान्छे हो, मैले रोजेपछि मेरो परिवारले छोरीको खुसी भनेर विवाह गरिदिएको मान्छे हो। तर जुन विश्वास थियो उहाँले त्यो विश्वास तोड्नुभयो। त्यस पछाडि वाद विवाद झन् चर्केर गयो, अन्त्य हुन सकेन।
तपाईँको विवाहपछि सबैभन्दा पहिलो तपाईँको विश्वास टुटेको शब्दहरू त्यो कामहरू कुराहरू के थियो तपाईँको श्रीमानको?
हजुर, मेरो बाबु त्यतिखेर 5-6 महिना कम्प्लिट भएको टाइम थियो। उहाँ घरमा एकदम कम बस्न रुचाउने मान्छे हुनुहुन्छ। उहाँको नेचर चाहिँ एकदम बाहिर बेसी बस्नुहुन्छ। अनि एकदम झैझगडाको टाइम थियो। तर आफूले माया गरेको मान्छे, आफ्नो मान्छे घरभन्दा बाहिर यदि कोहीसँग नजिकिया छ भने त्यो सपनामै देख्छ भने जस्तो मेरो लागि चाहिँ। मेरो बाबु सानो थियो, त्यो अहिले जस्तो लाग्छ मलाई। मैले बाबु उसलाई उहाँलाई भन्न नसकेर चाहिँ मैले बच्चालाई भनेको थिएँ, तिम्रो ड्याडी त त्यो टाइममा चाहिँ स्कुटर थियो उहाँको, स्कुटरमा केटी राखेर डुलाउँदै हुनुहुन्छ, तर त्यो एक्ज्याक्टली त्यही नै रहेछ। त्यसको 2-3 दिन बादमा त मैले उहाँको वाट्सएपमा टेक्स्ट देखेँ जहाँ उहाँ खुसी छुइनँ, मेरो मम ड्याड दुवै हुनुहुन्न, ड्याड त हुनुहुन्न थियो, मम पनि हुनुहुन्न, लाइक मेरो एउटै केस छ, उहाँ सिङ्गल छु भनेर त्यसरी स्टार्ट गर्नुभएको रहेछ।
तपाईँहरू छुट्टिँदै गर्दा तपाईँको माइती पक्षबाट चाहिँ के कुरा आयो? माइती पक्षको सपोर्ट कस्तो थियो?
उहाँहरू मेरो लागि त मेरो आमा भगवान् हो भन्छु म त होइन। मलाई जसरी मेरो मम्मीले साथ दिनुभयो त्यो चाहिँ सबै छोरीहरूले पाउनुपर्छ भन्छु म। मेरो मम्मीले जहिले भन्नुहुन्थ्यो छोरी मान्छेले अलिकति बेसी सहनै पर्छ, एकचोटि जोडेको घरबार बिग्रियो भने छोरी मान्छेलाई समाजले नि बाँच्न दिँदैन, धेरै गाह्रो हुन्छ, सकेसम्म सम्बन्ध नबिगार होइन। मेरो घरमा दाजुभाइको नाममा चाहिँ एउटा सानो भाइ हुनुहुन्छ। अनि मेरो जहिले पनि मलाई मेरो भाइ र मम्मीको सपोर्ट चाहिँ एकदम धेरै छ घरमा अरूको भन्दा नि। अनि उहाँ दुवैजनाले भन्नुहुन्छ मेरो बिहेमा पनि मेरो भाइ र मम्मी नै हो, फेरि बिहे गराउनुमा पनि हात मम्मी र भाइकै हो, उहाँले नै गरिदिनु भएको। मेरो ड्याडसँग चाहिँ अलिक छैन त्यस्तो, किनकि अलिक बच्चैदेखि अलिक कनेक्सन अलिक छैन बाबासँग चाहिँ, मम्मी र भाइले नै हो। अनि मम्मी भन्नुहुन्थ्यो सकेस तिमी सहेर बस अलि जाल, छोरी मान्छे बच्चा बाबु पनि छ, बाबुको लागि पनि सोच्नुपर्छ। अब मैले पनि धेरै कुरा सहेको छु, छोरी मान्छेले सहनै पर्छ, किनकि तिमीले मात्रै होइन धेरै जस्तो घरमा छोरी बुहारी भइसकेपछि आफूले चाहे जस्तो सबै कुरा हुँदैन, कति कुरा छोड्नुपर्छ भन्नुहुन्थ्यो। अनि लास्ट टाइम सम्बन्ध बिग्रिसकेपछि चाहिँ त्यो घर तिम्रो लागि भएन भने नि यो घर चाहिँ हमेसा मेरो घरको ढोका खुल्ला हुन्छ, म बाँचुन्जेल म हुन्छु, म नभएको खण्डमा चाहिँ म भाइ तिम्रो साथमा भाइ हुन्छ, मलाई त्यही भनेर सायद म बाँचेको जस्तो लाग्छ।
तपाईँको बच्चा कति वर्षको भयो?
मेरो बाबु 3 वर्ष रनिङ छ, अब 3 कम्प्लिट हुन्छ भदौमा।
अनि बाबुले बाबा खोज्ने, मेरो बाबा खोइ कहाँ हुनुहुन्छ, के छ?
छैन, कनेक्सनै छैन कहिले पनि। हामी सँगै हुँदा नि कस्तो हुन्थ्यो भने उहाँ एकदम बाहिर बस्नुहुन्थ्यो, बिहान घर बस्नुन्जेल बेलुका लेट नाइट घर आउनुहुन्थ्यो, लगभग 12-1 बज्थ्यो रातिको, नर्मली पनि 10 ओभर हुन्थ्यो, बच्चा सुतिसकेको हुने अथवा बच्चा टायर्ड भइसक्छ नि त, खेल्छ चकचक गर्छ होइन। अनि बिहान पनि उहाँ एकदम बिहानको टाइममा सुत्नु पर्थ्यो उहाँलाई, अब 8-9 बजीसम्म सुत्नुहुन्थ्यो, उठ्नुहुन्थ्यो, खाना पनि घरमा खासै नखाने, बाहिर निस्किहाल्ने, आफू रेडी हुने निस्किने। त्यो बच्चालाई मैले बच्चालाई टाइम देऊ न, तिमी ड्याड भइसकेको छौ, बच्चाले त त्यो कुरा पाउनुपर्छ, आमासँग भन्दा नि बाबासँग हुर्केको बच्चाहरू मेन्टली लाइक त्यस्तो भन्दो रहेछ नि त, एउटा फिल्डमा अलिक स्ट्रङ हुन्छ, अलिक पोजिटिभलाई हुन्छ, त्यो टाइपको हुन्छ भन्ने मैले चाहिँ त्यसरी सुने भएर यस्तो हुन्छ, बच्चाको लागि नि सोच, टाइम देऊ, बरु मलाई नदेऊ होइन, एउटा बच्चाको लागि क्वालिटी टाइम चाहिँ तिमीले छुट्याउन पर्छ। शनिबार पनि घर बस्थ्यौ भने, तर उहाँ कहिल्यै बस्नुहुन्थेन क्या बच्चाको लागि। सायद म भन्छु उहाँलाई माया छ बच्चाको भन्ने चाहिँ म आज पनि भन्छु होइन, यहाँ मार्फत चाहिँ मसँग जिन्दगी काट्नु पर्दैन होइन, तिमीलाई जोसँग खुसी मिल्छ त्यहाँ बस, जहाँ खुसी हुन्छौ त्यहाँ बस, तर मेरो लागि नभए पनि बच्चाको लागि चाहिँ सोचिदेऊ। भोलि गएर आमा गलत अथवा बाबा गलत भनेर त्यो सानैदेखि बच्चाको दिमागमा चाहिँ त्यस्तो नहोस्, मसँग नभेट नबोल, मेरो अगाडि नपर, तर बच्चाको लागि चाहिँ गइदेऊ, भेट्देऊ, म त्यति भन्छु।
अहिले तपाईँको श्रीमानले चाहिँ हाम्रो एउटा बच्चा पनि छ, अब हामी यसरी छुटेर बस्नु हुँदैन, अलग अलग बस्नु हुँदैन, हामी मिल्नुपर्छ भनेर आउन चाहनुभयो भने तपाईँसँग
उहाँले कहिले भन्नुहुन्न
भन्नुभयो भने?
थियो। जुन लास्ट टाइमको केस छ, म बच्चाको लागि म रोक्दिनँ होइन, आउनुहोस्, बच्चा चाहिँ मैसँग हुनपर्छ, आउनुहोस्, भेट्नुहोस्, टाइम दिनुहोस् बच्चालाई होइन। म बच्चालाई कहिले भन्दा नि भन्दिनँ बाबा मम्मीको सम्बन्ध किन बिग्रियो, के थियो होइन, म भन्दिनँ, बच्चाले आफै बुझ्छ होला भोलिको दिनमा गएर, तर म कहिले रङ देखाउँदिनँ उसलाई। म चाहिँ यति भन्छु, बच्चाको अधिकारमा माया पाउने कुरा नदेऊ, बरु धन सम्पत्ति पैसा छोरोलाई चाहिँदैन, म बाँचुन्जेल अथवा म भइनँ भने पनि मेरो बाआमा भाइ छ, लाउन खान पढाउनको लागि चाहिँ म यदि भइनै भने नि मेरो आमा बाबाले गरिदिनुहुन्छ, यति चाहिँ मलाई विश्वास पनि छ। नदेऊ, अरू केही माया चाहिँ देऊ। ए छोरा के छ भनेर भोलि गएर माया भन्ने चिज चाहिँ प्यारेन्ट्सको मैले भोगेको छु क्या। मैले मेरो माइतीको केस पनि त्यस्तै छ, अलि त्यही भएर बाबा भन्ने चिज के मैले भोगेको छु, बाबाको माया त्यो काख कति इम्पोर्टेन्ट छ भनेर। त्यही भएर मायामा चाहिँ नगरिदेऊ, मेरो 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 रिस राग राखेर अथवा मेरो मदेखिको इगो राखेर चाहिँ बच्चासँग चाहिँ टाढा नभइदेऊ भन्छु यो मार्फत।
मैले तपाईँलाई भन्न खोजेको चाहिँ उहाँ तपाईँसँग मिल्ने, अब हामी सम्बन्ध नबिगार्ने, हामी सँगै बस्ने बच्चाको लागि भनेर आउन चाहनुभयो भने चाहिँ
म त सब त्यो उहाँले भन्नु नै हुन्न, होइन भन्नुहुन्न, उहाँले भन्नै हुन्न, यति विश्वास छ मलाई। यो कुरामा त म 100% स्योर छु। मैले नै भनिरहेको हो, यो 10 चोटिभन्दा बेसी भन्यो होला।
अब
हामी त उहाँले थर्ड पर्सन हाम्रो रिलेसनको बिचमा ल्याउँदाखेरि पनि हामी त बाआमा भइसकेको मान्छे हेर त हाम्रो यति राम्रो छोरा छ, यस्तो मृत्युदेखि बचाएर ल्याएर आएको छोरा छ, यस्तो कन्डिसन थियो हाम्रो भने।
के भएको थियो छोरालाई, के भएको थियो खास?
मेरो बाबु जन्मिने टाइममा ठिकै थियो, यो हाम्रो थापाथली हस्पिटलमा जन्मेको 36 घन्टापछि डिस्चार्ज गर्नुपर्ने टाइममा चाहिँ बच्चा तर्सिने अनि अलिक पहेँलो भएको, ज्वरो कन्ट्रोल नै नभएको, जब भर्खर जन्मेको बच्चाको 103 थियो ज्वरो पनि। अनि त्यो एकैचोटि आइसियुमा सिफ्ट गऱ्यो। पछि चेकअप गर्दाखेरि अब तपाईँको त्यो एउटा के प्रब्लम भन्दो रहेछ, तर्सेको तर्सै गर्नुहुन्थ्यो बाबु, अनि ज्वरो कन्ट्रोल भएन, त्यस्तै 11-12 दिन त्यहाँ राखिदिनु भयो, केही समस्या देखेको थिएन। त्यही एउटा के नामको त्यो जस बच्चामा यो प्रब्लम छ, एन्टिबायोटिकहरू चलाउनु भयो, जन्डिस देखा पऱ्यो, त्यो लाइटमा राख्यो, त्यस 11-12 दिनमा डिस्चार्ज भयो। घरमा लिएर आएर न्वारन गऱ्यौँ, बच्चा त पुरै घरमै लास्ट कन्डिसन जस्तो भइसकेको थियो। अनि मसँग मम्मी हुनुहुन्थ्यो, उहाँहरू हस्पिटल जान नि मान्नु भएको थिएन, मतलब यस्तै हो औषधि दिइरह ज्वरो कन्ट्रोल हुन्छ भन्ने भयो। मेरो नि पहिलो बच्चा, अब मम्मीहरूसँग नि अब त्यस्तो छैन, अब मेरो घरमा त्यस्तो नपरेको। अनि मैले जबरजस्ती त्यो आमाको चाहिँ मन त्यस्तो थाहा हुँदो रहेछ क्या, मतलब मेरो बच्चा आमा त पहिलोचोटि भएको कि, तर बच्चाको अवस्था देखेर जबरजस्ती झगडा गरेर लिएर गएँ। आफैले गुगलमा हेरेँ प्राइभेट हस्पिटल भक्तपुरमा बच्चाको कहाँ छ, सिद्धि मेमोरियल लगेँ, त्यहाँ लगेर इमर्जेन्सीमा गाली गर्नुभयो बच्चाको त, मतलब डक्टरहरूले मलाई नै गाली गर्नुभयो होइन, लास्ट लास्ट कन्डिसनै भइसक्यो, सिधै इमर्जेन्सीबाट बाबुलाई एनआइसियुमा सिफ्ट गरियो। बच्चाको त्यस पछाडिको रिपोर्टहरू चाहिँ तपाईँको किडनीमा नि इन्फेक्सन भइसकेको थियो, युरिनमा पनि जन्डिस थियो, अनि मुटुमा प्वाल थियो मेरो बाबुको, अनि त्यस पछाडि थाइरोइड नि देखा परेको थियो। अनि त्यो हस्पिटलमा लगिसकेपछि डक्टर यस्तोसम्म कन्डिसन भएको थियो कि उहाँ बेबीको ड्याडलाई र मलाई राखेर तपाईँहरूको सबै एन्टिबायोटिक तपाईँको नेपालमा हुने हामीले सबै हाई डोज पनि युज बच्चाको लागि एप्लाई गरिसक्यौँ, रियाक्सन केही पनि छैन, बच्चाले फिडिङ पनि बन्द गरिसक्यो, अब चाहिँ हामी सक्दैनौँ, हामी चाहिँ त्योसम्मको कन्डिसन पुगेको थियो। तपाईँहरूको वंशानुगत केही थियो कि कसैमा यस्तो केस थियो कि त्योसम्म पुग्यौँ हामी बच्चाको लागि चाहिँ। अनि त्यसरी बचाएर लिएर आयो हामीले छोरो होइन। हिजो हामीसँग नहुन सक्थ्यो, हामी तिमीले जे गर्नु गऱ्यौ, मैले यो भनेर शुद्ध एउटा केटी मान्छेले अरू कोही केटी मान्छे देख्दाखेरि पनि मैले एक्सेप्ट गरेको उहाँलाई। त्यस पछाडि पनि धेरै झगडा हुन्थ्यो, हाम्रो अन्डरस्ट्यान्डिङ नै छैन एकअर्कामा। म चाहिँ भन्छु व्यवहारमा फस्थ्यो, मैले चाहेको उहाँ त्यही हो, टाइममा घर आइदिएको भए, मलाई होइन बच्चाको लागि सोचिदिएको भए, एउटा आमासँग मात्रै बसेको बच्चा हेर्नु, त्यो गुफाभित्र राखिरहेको अथवा त्यो एउटा पिन्जराभित्र कैद गरेको बच्चा कस्तो हुन्छ। अहिले घरमा गयो, उसलाई कसैले एकजनाले छोड्नै मिल्दैन हेर्नु, त्यो पिन्जराबाट बाहिर निक्लेको जस्तो क्या, त्यो परिवारमा बसेर हुन्छ नि यस्तो घरमा मम्मी भन्नुहुन्छ, त्यो बाँधेर राखेको कुकुर फुस्कायो भने संसार डुल्छ नि, त्यस्तै भएको मेरो छोरो।
तपाईँको छोराको उमेर बढ्दैछ, अब छोराले पनि सोध्ला नि त एक दिन, मेरो बाबा तपाईँबाट किन टाढा हुनुभयो, के कारण थियो तपाईँहरू छुट्टिने? त्यो बेलामा तपाईँको
मसँग धेरै कुरा छ मेरो छोरालाई भन्नुपर्ने।
के भन्नुहुन्छ छोरालाई?
अहिले त केही भन्दिनँ, जब ऊ म बाँचिरहेँ भने चाहिँ छोरा बुझ्ने हुने टाइमसम्म म भइराखेँ, यो सबै कुराहरूसँग लड्न सकेँ भने चाहिँ जब मेरो छोरा मेन्टली फिजिकली लाइक बुझ्ने हुन्छ नि, यो सबै कुरा पारिवारिक समस्याहरूको बारेमा बुझ्ने हुन्छ, तब चाहिँ म सबै भन्छु।
तपाईँ एक्लै बसेर रोएको रातहरू छ? एक्लै बसेर
कैयौँ रात छ मेरो। म मेरो लाइफमा भन्दिनँ छोरा नभएको भए त म बाँच्दिनँ पनि थिएँ, तर छोराले मलाई बचायो। तर मेरो लाइफमा मैले विवाह गरिसकेको, विवाह पछिको दिनहरू सायद मैले आजको दिनसम्म मैले रोएर कटाएको छु। मेरो
के कुराले चाहिँ तपाईँलाई एकदम धेरै छिटो आँसु झर्छ?
धेरै कुराले झर्छ मलाई।
सबैभन्दा धेरै?
म किन छोरी भएर जन्मेँ जस्तो हुन्छ। पहिलो कुरा त मेरो बाबालाई छोरा चाहिएको थियो, सायद छोरा भएको भए आज म यो ठाउँ, छोरी भएको भए चाहिँ यो ठाउँमा भएँ, छोरा भएको भए यहाँ हुन्न थिएँ म, मेरो परिवारसँग हुन्थेँ, मैले घर छोड्नु पर्थेन, मलाई अरूको घरमा गएर त पराई घरबाट आएको होइन, तँसँग केही छैन भन्ने त्यो जवाफहरू सुन्नु पर्थेन। म धेरै कुराले रुन्छु, धेरै रोएको पनि छु, आजसम्म पनि रोइरहेको छु म।
विवाह पछाडि तपाईँले विवाह गरिसके पछाडि एकदमै धेरै रुनुभएको दिन कुनै छ?
हजुर,
पहिलोचोटि रुनुभएको थियो नि, के कुराले रुनुभएको थियो, केही याद छ?
विवाह गरेको तेस्रो दिन, विवाह गरेको तेस्रो दिन मलाई याद छ।
के कुराले रुनुभएको थियो?
अब यो विवादित गर्न खोजेको चाहिँ होइन, होइन, म यो कसैलाई मन दुख्छ भने मेरो त्यो छैन, माफी चाहन्छु। तर मलाई यो कुरा चाहिँ भन्न मन छ, गरिबको छोरी भएर जन्मिनु भनेको चाहिँ नि, म चाहिँ केटी मान्छे होला, तिमी कमाऊ पढ हुन्छ नि, आफ्नो लागि विवाह गर्नु पनि तिमीलाई भोलि गएर तिमीलाई माइत जान नि नपरोस्, तिमी त्यो घरमा अटेनौ भने पनि होइन, त्यो घरमा नअट, माइत पनि फर्किनु नपरोस्, तर आफ्नो लागि घर बनाऊ, म घर बनाऊ, ब्याङ्क ब्यालेन्स गर होइन, अनि मात्र विवाहको बारेमा सोच भन्छु। म गरिबको छोरी भए मभन्दा उहाँहरू अलिक धनी हुनुहुन्थ्यो होइन। मैले दाइजोको विषयमा मलाई एकदम चित्त दुख्यो। मैले के फिल गरेको नि, मेरो बाबु पेटमा थियो, मेरो छोरी नहोस्, सिजर गर्ने टाइममा पनि अपरेसन रुमभित्र छिर्यौँ हामी, मैले छोरी नहोस्, म आज जति बाबुलाई माया गर्छु, जसको लागि बाँचे, छोरी भए चाहिँ म दुवैजना मर्थ्यौँ होला हामी, छोरी भएको भए मलाई चाहिँदैन भनेको थिएँ मैले। भगवान्सँग म यस्तो भेदभाव त गरेँ होइन, तर मेरो जस्तो जिन्दगी चाहिँ
तपाईँलाई बिचमा मर्ने सोच कहिले आएको थियो?
मैले त पोइजनसम्म खाएको मान्छे हो। मैले एन्जाइटी भएर लगभग 9-10 महिना मैले मेडिसिन पनि खाएको छु। पर्सनालिटी डिसअर्डर त्यो रिपोर्ट पनि छ मलाई, रिपोर्ट पनि छ। अहिले चाहिँ म मेरो लाइफमा छोरा आउनु भनेको चाहिँ मेरो लागि जिन्दगी आए जस्तो भयो। म अहिले चाहिँ त्यस्तो मेडिसिनहरू खाँदिनँ। अहिले चाहिँ अलिक छिनमै नेगेटिभ नै हुन्छ, तर पोजिटिभ हुने ठाउँ छ अहिले चाहिँ।
अब तपाईँको यस पछाडि योभन्दा अगाडि केही बिहा गर्ने केही त्यस्तो केही सोच्नु भएको छ? नयाँ जीवन सुरु गर्ने?
म जिन्दगीमा गर्दिनँ यो मार्फत भन्छु मलाई। अहिले म कोही मान्छे केटी मान्छे हो, एक्लो देखेपछि बोल्न हर कोही खोज्छ होइन, तर कोही मान्छे मसँग त्यो तरिकाले बोल्न खोज्यो भने म एकदम मलाई रिस उठिहाल्छ, म ब्लक गरिदिन्छु, म इग्नोर गरिदिन्छु, मलाई मन पर्दैन। म जिन्दगीमा मलाई आमाले पनि त्यही भन्नुभयो, छोराको मुख हेरेर बस होइन, छोरा पढा, छोराको मुख हेरेर बस। त्यही मलाई मम्मी सिधै भन्नुहुन्छ, त त्यति भाग्यमानी छैनस् त यो विषयमा, तँलाई तैँले जस्तो खोज्छस् त्यस्तो मान्छे नि पाउँदैनस्, त माया त यो माया साया छोडिदे, छोरा हेर, त पढ्दैन अब भन्नुभएको छ मेरो आमाले नि। र मलाई नि त्यही हुन्छ, म
तपाईँको श्रीमानले कुनै दिन तपाईँलाई केही कुराहरू याद छ? कुनै दिन तपाईँलाई एकदम तपाईँ आफू एकदम खुसी हुने खालको केही कामहरू गर्नुभएको, केही कुराहरू भन्नुभएको जसले चाहिँ तपाईँलाई एकदम धेरै खुसी दिएको केही क्षणहरू छ त्यस्तो?
छ। अब विवाह अघि त अभियसली गर्लफ्रेन्ड हुँदाखेरिको त सबै राम्रै हुन्छ होइन, तर विवाह पछिको कुरामा चाहिँ एउटा कुरामा चाहिँ एकदम जहिले पनि अरूको टाइम थियो, मैले भने उहाँलाई उहाँ नराम्रै सुरुदेखि भन्दिनँ होइन।
के कुरा?
मलाई जुन टाइममा एउटा प्रेग्नेन्ट थिएँ म, उहाँको अलि फ्यामिली चाहिँ 90s हुनुहुन्छ होइन, त्यो मेन्टालिटीको हुनुहुन्छ मम्मी, अलिक मम्मी दिदीहरू। तर मलाई कहिले नि मतलब कस्तो खालको सपोर्ट दिनुभएको थियो भने उहाँले चाहिँ तिमीलाई खान मन लागेको कुरा होइन, त्यो प्रेग्नेन्ट अवस्थामा कहिले पिरो कहिले अमिलो, बाहिरको खानेकुरा बेसी, केटी मान्छे त्यो चटपटा खाने भनेको हुन्छ होइन, खानेकुरा लाउने कुरामा रोकटोक कहिले भएन। म अनि यस्तो अवस्था छ बच्चाको चाहिँ अलिक स्टार्टिङ फेजदेखि नै अलिक सिरियस सिरियस थियो मेरो होइन, अलि यो कुराहरू गर्नु यो कुरा नगर्नु भनेर त्यसरी सजेस्ट गर्नुहुन्थ्यो मलाई डक्टरले। अनि यस्तो यस्तो छ भनेर मैले उहाँलाई रिपोर्टहरू फरवर्ड गर्थेँ, उहाँ बाहिर हुनुहुन्थ्यो त्यो टाइममा। अनि मेरो लागि त्यो टाइममा चाहिँ उहाँले फाइट गर्नुभएको छ उहाँको फ्यामिलीसँग, त्यो कुरा चाहिँ म लाइफमा बिर्सिन सक्दिनँ।
तपाईँको श्रीमानको परिवारबाट चाहिँ तपाईँलाई साथ सपोर्ट कतिको थियो?
थिएन, अहिले थिएन। म मेरो बाबुको घरमा हुँदाखेरि होइन, मलाई त्यो बाबु 7 महिनाको थियो, मेरो दाइ ठुलोबाको छोरा हराउनु भएको थियो, पछि मृतक अवस्थामा भेटिनु भयो होइन, सुसाइड गर्नुभएछ। म त्यो अहिलेसम्म बिर्सिन सक्दिनँ कि यो कुरा चाहिँ। मेरो दाजुभाइ छैन, एउटा भाइ छ, दाईहरू हुनुहुन्न, आफ्नो खुन हुँदो रहेछ क्या, त्यस्तो हुन्छ नि ब्लड भन्ने कुरा चाहिँ। डेथ भएको थियो। अनि घरबाट मम्मीको फोन आयो, बाबु 7 महिनाको छ पेटमा होइन त्यो टाइममा। अनि दाइ त यस्तो भयो भने पुरै होसै नभएको जस्तो भयो नि त। अनि फेरि उहाँ दाइ र मेरो बाबा चाहिँ फेरि एकदम आफ्नै बाउ छोरा जस्तो, काका भतिज जस्तो नि हुनुहुन्थेन क्या। अनि जस्ट होसै हराए जस्तो भयो। त्यो बेलामा मलाई मेरो हस्बेन्डको मम्मीले भन्नुभएको थियो कि अब त्यो भन्नु त मन थिएन, तर तिमी यस्तो गरिरहेछौ, तिम्रो यस्तो भइरहेछ, घरमा यो सब कुराहरू भइरहेछ, त्यही भएर यस्तो भएको भनेर क्या उहाँले चाहिँ यसरी भनिदिनु भयो क्या। त्यो कुरा चाहिँ मेरो दाजुभाइ दाजुहरू हुनुहुन्थेन, त्यही भएर त्यो कुराले त्यति हिट गर्यो होला मलाई होइन। तर म त्यो दिन चाहिँ मैले राति मलाई रातभर निद्रा लागेन। म फेरि त्यस्तो बेलामा आउनु नै हुँदैन भन्ने भयो, अलिकति टाढा पऱ्यो, यहाँ भक्तपुरदेखि दोलखा पुग्नुपर्ने, तिमी घरमै बस पर्दैन आउनु भन्नुभयो। अनि मैले मम्मीलाई पनि भनेँ, मलाई घरमा मम्मी यस्तो भनेर वचन लगायो, मैले गर्दा दाइ त्यो हो त्यो खालको त्यसरी टन्ट मार्नुभयो त्यो दिन। अनि मलाई त्यो अलरेडी पहिला नै मलाई एन्जाइटी भइसकेको, घरमा अलिक टर्चर थियो, किनकि बुहारी हुनुहुन्थ्यो नि त, अलिक गाह्रो अवस्थै थियो मेरो लागि चाहिँ। मलाई त्यो दिन चाहिँ रातिको 1-2 बजिरहेको थियो होला, त्यो मलाई आफैदेखि के मेरो दिमागमा केही पनि छैन होइन, एकदम माइन्ड ब्लक छ, रुन मात्रै आइरह, खानासाना केही खाएको थिइनँ, ढोकामा लक गरेर बसेछु म होइन, कोहीसँग बोलेको छुइनँ, रोएको मात्रै छु। अनि जहिले पनि मम्मीसँग चाहिँ कुरा गर्नुपर्छ मलाई, झगडा नि मम्मीसँग गर्नुपर्छ, कुरा नि मेरो मम्मीसँग गर्नुहुन्छ। अनि मम्मीसँग मलाई बाँच्नै मन छैन, मलाई मेरो हातमा चक्कु होस्, म त्यो मेरो पेटमा मलाई त्यस्तो भएको क्या, इरिटेसन त के भन्छ, इरिटेट भइसकेको क्या हुन्छ नि। अब अलिकति कन्डिसन पनि खराबै थियो मेरो त्यो बेलामा, बच्चै पेटमा आएदेखि अलि बच्चाको त्यो हार्टमा समस्या रहेछ, त्यही भएर नि अलिक खुट्टाहरू सुन्निने, अनि तपाईँको घरको अवस्था नि त्यस्तै थियो, पोजिटिभ धेरै सोच्नु सक्थिनँ। अनि मम्मीले गर्दा चाहिँ बच्चाको लागि बच्चाको लागि बच्चाको लागि भनेर अलिक पोजिटिभ हुन्थेँ। त्यो दिन घरमा त्यस्तो भयो, मलाई साँच्चै सुसाइड गर्न मन थियो, मलाई त्यस्तो फिल भएको, त्यो आफ्नो पेटलाई हेरेर म चक्कु हान्न मन थियो त्यो दिन चाहिँ। म धेरै रोएको छु।
श्रीमानसँग भएको अन्तिम कुराकानी के थियो?
अन्तिम कुराकानी त एकदम नराम्रो झगडा भयो हाम्रो होइन।
के कुराले?
मध्यरातिमा म बच्चा बोकेर हिँडेको, मध्यरात, यस्तो फिजिकल फाइट भएको हाम्रो होइन।
त्यस
म जिन्दगीमा म त्यो दिन त्यो रात सम्झिन पनि चाहन्न।
के कुराले झगडा परेको थियो?
उहाँ मसँग धेरै झुट बोल्ने के, अनि फेरि म यस्तो ओभर थिङ्कर भयो हेर्नु होइन, जति ओभर थिङ्क गर्छु साँचो भइदिन्छ क्या। खोइ त्यो के हो, माइन्डमा आउने कुराहरू साँच्चै भइदिन्छ। अनि मलाई जब डाउट हुन्छ नि, म इन्क्वायरी गर्न थाल्छु क्या, मेरो मनमा लागेपछि ला अब म इन्क्वायरी गर्न थाल्छु, अनि त्यो कुरा साँचो भइदिन्छ। अनि त्यही हो, मसँग झुट बोल्ने, अफिस जान्छु भने अफिसमा लिभ लिनुहुने उहाँ होइन, कहाँ जानुहुन्थ्यो, म वाइफ हो नि त, सोध्ने खोज्ने अधिकार त छ नि त। मैले उहाँसँग म कहिले पनि मैले बिहे गरेँ, बिहे भएको हाम्रो होइन, मेरो बच्चाको लागि मसँग सब मैले सुनहरू दिएँ, सब बेचेको, मेरो अझै लोनमा छु म होइन, मेरो दिदीको लोन छ अझै छोरो बिमारी हुँदाको यहाँ भने। तर मैले हस्बेन्डसँग कहिले पनि पैसाको लागि झगडा गरेको छैन, मलाई यस्तो लाउन पुगेन, खान कहिले, मैले जहिले मलाई टाइम चाहियो, घरमा आइदेऊ टाइममा, हप्तामा एक दिन परिवारको लागि, बच्चाको लागि, आफ्नो घरमा घरको लागि केही गरिदिनु भन्दा सरसल्लाह गरिदियो, जाऊ साथीभाइ जसको पनि, मेरो पनि छ, म पनि जान्छु नि होइन, साथीभाइ हुन्छ, फ्यामिली हुन्छ, तर वाइफ हो नि त, यहाँ जान्छु है भने बेलुका नो, मैले त फोनै गर्न छोडिदिएको क्या, तपाईँको मन मर्दो रहेछ क्या एउटा समय आएपछि। 8 बजी मैले जहिले भन्थेँ बिहान उठेर बरु 5 बजे जाऊ काम छ भने होइन, रातिको काम के हुन्छ 12, 1, 2 बजीसम्म भन्नु त, बिहान हिँड्न जाऊ, सेफ पनि त हुन्छौ तिमी होइन। हाम्रो झगडा जहिले के कुरामा हुन्थ्यो, टाइम दिएनौ होइन, तिमी बुढा जस्तो भएनौ क्या, जस्तो जुन सोचेर मैले विवाह गरेँ तिमीसँग, जुन सोचेर मैले बच्चा बनाएँ होइन, एउटा इन्डिङ देखाएको थिएँ क्या मैले उहाँसँग चाहिँ, उहाँसँग भइन भने पनि म उसकै भएर मर्छु, अरूको हुँदिनँ म।
तपाईँहरूको पहिलो भेट कहाँ भएको थियो?
हाम्रो पहिलो भेट चाहिँ हामी म्युचुअल फ्रेन्ड त्यस्तै फेसबुकबाट हामी कनेक्ट भयौँ। अनि उहाँ एकदमै बोल्न खोज्नुहुन्थ्यो, भेटौँ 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 भनेर भेट्यौँ, तर हामी एकअर्कालाई नै मन नपरेको मान्छे फेरि पहिलो भेटमा चाहिँ।
फेरि कसरी एक हुनुभयो?
अनि होइन मतलब एक ठाउँमा गयौँ होइन, जस कफी सफी खायौँ। अनि त्यो बेलामा म दुब्लो थिएँ क्या, एकदम हाइटी मान्छे, दुब्लो भइसकेपछि तपाईँको ट्यापेनी जस्तो देख्दो रहेछ नि त। मैले दुब्लो एकदम दुब्लो थिएँ, म लगभग 45 केजीको थिएँ। अनि मलाई चाहिँ कस्तो भयो नि त, बा जिउ सुकेको जस्तो देख्दा त ट्यापेनी टाइपको फिल भएको अरे क्या होइन। मलाई नि त्यस्तै लागेको क्या, उहाँ अलि छुट्टै क्या, मतलब मैले जस्तो देखाएको थिएँ सोसियल मिडियामा त्यस्तो उहाँ चाहिँ हुनुहुन्थेन। अनि माथिबाट बसेको ठाउँबाट चाहिँ अब जाऊँ भने तिमीलाई म तलसम्म छोडिदिन्छु भन्नुभयो। अनि तल आएपछि अटोमेटिकली के भयो उहाँलाई होइन, लाइक फेरि कहीँ बसेर चिया कफी केही खाऊँ न त भन्यो। अनि त्यहाँबाट उहाँ मसँग कुरा गर्नुभयो, राम्रोसँग कुरा गर्नु, त्यसपछि चाहिँ राम्रो। अनि उहाँलाई त्यो फर्स्ट टाइम त्यही दिनै त्यस्तो फिल भएको अरे क्या, म त यही केटीसँग बिहे गर्ने हो।
तपाईँलाई चाहिँ म यही केटासँग बिहा गर्छु भनेर कति टाइमपछि फिल भयो?
मेरो त्यो टाइम भनेको अलि अब पास्टमा त धेरै पास्टमा चाहिँ जाँदिनँ म होइन, तर कस्तो थियो भने म अलिक एक्लै बस्थेँ त्यो टाइममा होइन, रेन्टमा बस्थेँ, एक्लै बस्थेँ। अनि फ्यामिलीदेखि टाढा, अलि माइन्डहरू नेगेटिभ हुन्थ्यो मेरो, मलाई एन्जाइटी भएको थियो है, म मेडिसिन खाइरहेको थिएँ, मेरो त्यस्तै ब्याड फेस चलिरहेको थियो त्यो टाइममा। अनि त्यो टाइममा उहाँ आउनुभयो, जस्तो मैले भन्छु नि, मैले जसरी उहाँलाई बोयफ्रेन्ड देखेको नि त्यत्तिको चाहिँ बुढा हुनुपर्थ्यो कि उहाँ।
तपाईँलाई एन्जाइटी चाहिँ उहाँसँग भेट्नुभन्दा अगाडिदेखि नै थियो?
अगाडि थियो,
तपाईँ त्योभन्दा अगाडि पनि कसैसँग प्रेममा हुनुहुन्थ्यो?
थिएँ म, थिएँ।
हो, ब्रेकअप भएको थियो?
हाम्रो इन्टरकास्ट थियौँ। अनि सायद त्यही नै हो, हाम्रो कास्टले नै अलिकति
कति वर्ष रिलेसनमा बस्नुभएको थियो?
त्यसो 2-3 इयर्सको थियो मेरो।
के भएर सम्बन्ध के भएर टुट्यो त उहाँसँग?
उहाँसँग नि त्यस्तै हाम्रो चाहिँ कस्तो थियो भने मैले बेसी माया गर्थेँ उहाँलाई, उहाँ नि फेरि पहिल्यै अरू कसैलाई माया गर्थ्यो, उहाँको त बडीमा ट्याटु पनि थियो, तर मलाई चाहिँ उहाँ एकदम राम्रो लाग्ने।
के?
म आज पनि उहाँलाई स्टक गर्छु होइन, उहाँसँग हुन्थ्यो भने सायद आज मेरो लाइफ यो हुन्थेन, पक्का हो यो चाहिँ। एकदम राम्रो मान्छे हुनुहुन्थ्यो उहाँ।
अनि उहाँको अरू कोही छ भन्ने थाहा हुँदा हुँदै पनि 2-3
थियो हुनुहुन्थ्यो, तर मैले भेटेको टाइममा चाहिँ उहाँहरू छुटिसक्नु भएको थियो।
छुटिसक्नु भएको थियो।
मैले उहाँलाई त्यो टाइममा सम्हालेको मान्छे हो। आज उहाँ पनि विवाहित भइसक्नु भएको छ।
उहाँसँग छुटिसकेपछि चाहिँ तपाईँलाई एन्जाइटी सुरु भयो।
एन्जाइटी भयो, लगभग मैले 9-10 महिना मेडिसिन खाएँ। अनि त्यही फेसमा थिएँ म। अनि त उहाँ भेटिनु भयो। अनि मलाई त यो बिहे गर्नु थिएन हेर्नु होइन, साँच्ची थिएन मलाई बिहे गर्नु। अहिले मैले बच्चा साच्चा यस्तो लाइफ मैले सोचेको थिइनँ। म कस्तो सोच्ने भने म भोलि के हुन्छ थाहा छैन, म कस्तो मेन्टालिटीको मान्छे नि आज चाहिँ जिउन पऱ्यो क्या, तपाईँको त्यस्तो छु कि म चाहिँ। एनी how मतलब भोलि लाइफ त कसले देखेको छ, हामी हुन्छौँ कि हुँदैनौँ होइन, जस्तो छ खुसी चाहिँ हुनुपर्छ मान्छे भन्ने जस्तो खालको छु क्या, मतलब अलिकति चकचके टाइपको।
अहिले तपाईँको यो पोडकास्ट तपाईँको त्यो पुरानो रिलेसनसिपवाला उहाँले हेर्नु हुँदैछ भने के भन्न चाहनुहुन्छ?
म तपाईँलाई अझै हेर्छु, तपाईँ जहाँ हुनुहुन्छ म तपाईँहरूलाई देखेर खुसी हुन्छु। म उहाँलाई त्यही भन्छु, जसरी तपाईँ अगाडि बढ्नुभयो होइन, त्यसरी म बढ्न सकिनँ, तर म सधैँ तपाईँको राम्रो चाहन्छु, यति भन्छु।
तपाईँको श्रीमानले हेर्दै हुनुहुन्छ भने उहाँलाई?
उहाँलाई नि त्यही भन्छु, जिन्दगी काट्ने। मलाई उहाँले एउटा वचन भन्नुभएको थियो क्या विवाह अघि, म चाहिँ मनमा केही कुरा राख्न नसक्ने मान्छे हो हेर्नु है, एकदम बोल्नुपर्छ मलाई। मैले सबै भनेको थिएँ, म त यस्तो छु होइन, मलाई त म यस्तो टाइपको केटी हो, मलाई त यो यो कुराहरू चाहिन्छ, यस्तो छु म तपाईँ यस्तो खालको, हाम्रो नेचर चाहिँ डिफ्रेन्ट छ क्या फेरि। उहाँ चाहिँ बोल्ने खालको, उहाँ नबोल्ने खालको, अलिक साइलेन्ट बस्ने खालको हुनुहुन्छ। सक्नुहुन्छ भने मैले बिहे मैले चाहिँ बिहे गरेन भने म मेरो सिधै एउटा कुरा के भन्थ्यो भने मेरो बाउको 3 भाइ छोरा हो, म एक भाइ मर्दैमा केही हुँदैन, म स्कुटरमा छु, अगाडि ट्रक छ, म छिर्दिएको भन्नुभएको छ क्या मलाई, मैले बिहे गर्न नमान्दाखेरि। अनि त्यस पछाडिको कन्भर्सेसन हो क्या यो चाहिँ, म यस्तो छु, तपाईँ यस्तो हुनुहुन्छ, जिन्दगी काट्न सकिन्छ त, सँगै बसेर खाइरहेको थियौँ होइन। हो त्यही बेलामा मैले यो क्वेसन गरेको थिएँ क्या मलाई, सक्छु, तिमी जस्तो छौ मेरो हो, सक्छु, तिमी जस्तो छौ जे छौ त्यस्तै बस, मेरो लागि बेस्ट छौ, म तिमीसँग हाम्रो घर वरिपरि मन्दिरहरू छ यस्तै गरी भन्नुभएको थियो क्या। बुढेसकालसम्म म तिम्रो हात समातेर त्यो बुढेसकालमा त्यो मन्दिरहरू त्यो पार्कहरू डुल्न चाहन्छु, मलाई यो भनेर वचन दिनुभएको थियो।
अहिले तपाईँलाई श्रीमानसँग कुराकानीहरू गर्न मन लाग्छ कि लाग्दैन?
मलाई सोध्न चाहिँ मन छ,
के सोध्न मन छ?
मैले लेखेको छु एउटा होइन, तर धेरै लामो छ, तर थोरै छन् भन्छु ल यसमा। मैले लेखेको छु उहाँको लागि, मलाई सोध्न मन छ क्या उहाँसँग। यो म कस्तो थिएँ तिमीले चाहँदा भन्ने छ है। म कस्तो थिएँ तिमीले चाहँदा, अनि आज कस्तो छु तिमीले नकार्दा। भन न के अब ममा त्यो पहिलेको म नै थिइनँ र? के अब मेरो बोली चाली व्यवहार रङ रूप सबै फिक्का भएका हुन् र? के साँच्चै हिजो म नपाए मर्छु भन्ने तिमी आज मलाई मार्छु भन्दै गर्दा मेरो अगाडि मैमाथि हात उठाउँदा तिम्रो मन चिसो भएन र? मसँग तिमीलाई प्रश्न गर्ने कुरा त धेरै छ, धेरै छन्, तर अब हक छैन सायद तिमीप्रति। तर हामी दुई देखेर, हाम्रो माया देखेर तिम्रा आफ्नैहरू जल्थे, तर आज उनीहरू खुसी छन् तिमी र मलाई देखेर। यति धेरै लङ छ तर म यति भन्छु। यो चाहिँ म लेख्छु, अलि लेख्न मन पराउँछु, लेख्न चाहिँ त्यो चाहिँ मेरो साँच्चै मैले आफै धेरै लेखेको छु, तर यो चाहिँ लास्ट टाइम हामी यो भयौँ नि, मलाई म पहिला अलि दुब्लो थिएँ क्या, मलाई हिट गर्ने कुरा चाहिँ अहिले क्या के भने म मोटी भएँ नि त अहिले।
कति मिठो लाइन लेख्नु भएको रहेछ श्रीमानको लागि।
अनि मलाई उहाँले धेरैचोटि मजाकमा भन्नुभयो कि सिरियसमा भन्नुभयो थाहा छैन कि, तर तिमी पहिला जस्तो छैनौ भन्नुहुन्थ्यो क्या, तिम्रो बडीहरू मतलब तिमी नराम्रो देखिन्छौ अहिले, तिमी घट भन्नुहुन्थ्यो क्या। तर त्यो भनेको बेबी सानो थियो होइन, मैले आफूलाई मेरो फेरि बेबीको कन्डिसन नराम्रो भएर चाहिँ मैले आफ्नो सब कुरा छोडेको क्या। म तपाईँको आइमै भएँ क्या, म उमेर मेरो केटी जवान छु होइन, उमेर नै सानो छ तर आइमै भएँ, किनकि मलाई म राम्रो देखिनु होइन, मलाई मेरो बच्चा राम्रो बनाउनु थियो क्या।
तपाईँको श्रीमानसँग सँगसँगै क्या, श्रीमानसँगै तपाईँले एकदम चित्त दुखेर श्रीमानको अगाडि रुनु भएको छ? चित्त दुखाएर के कुरामा चित्त दुखाएर रुनु भएको छ?
त्यो मैले अघि भने सिङ्गल छुइनँ भनेर फ्लर्ट गर्नुभएको केटीको लागि मैले उहाँलाई भनेको छु, तिमीले बरु बुढीसँग नराम्रो सम्बन्ध भयो, नराम्रो छ होइन, तर मेरो बच्चा छ भन्दा भए कसम यसै गरी भनेको छु होइन, तिमी यति भनेर मेरो बुढीसँग नराम्रो सम्बन्ध छ, मेरो बच्चा छ, यति भन्दै गएर केटीसँग बोल्दै मलाई कहिले मन दुख्थेन, कहिले विश्वास टुट्थेन।
त्यो बेलामा श्रीमानले के रियाक्सन दिनुभयो तपाईँलाई?
मैले यस्तै गरी भनेको त दुख्थेन, तर तिमीले सिङ्गल छु भनेर कसैको छोरी कोही केटीलाई त्यसरी कुरा गर्यौ नि त, म तिमीलाई अबदेखि आँखा चिम्लेर भरोसा चाहिँ गर्दिनँ। तिमीमा मैले संसार देखाएको थिएँ, मेरो संसार रित्यो, म माया गर्छु, तिम्रो दुःखमा साथ दिन्छु होइन, तिमी मेरो श्रीमान हौ होइन, तर विश्वास चाहिँ हुँदैन यसरी चाहिँ अब भने। मलाई म साँच्ची पनि भन्छु क्या, बरु सम्बन्ध नराम्रो छ भन्यो भने केही हुँदैन, एटलिस्ट छ त भन्यो नि त उसले होइन। तर मैले नै तपाईँको सोसियल मिडियामै म सिङ्गल छु भनेर यतिसम्म कि उहाँको फोनमा एउटा फोटो हुँदैन हाम्रो फ्यामिली, मेरो छैन क्या, म राख्ने, मलाई चाहिँ म चाहिँ त्यस्तो मान्छे क्या, म डाउनलोड गरेर फेसबुकतिर खोजेर राख्थेँ, उहाँले डिलिट हानिदिनुहुन्थ्यो। अनि उहाँको टिकटकतिर मैले भिडियो आइडी बनाएको थिएँ, आफै बनाएको, सोसियल मिडियामा एकदम कम बस्ने मान्छे उहाँ, अनि आफै आइडी बनाएको थिएँ, अनि भिडियो डिलिट हानिदिनुहुन्थ्यो उहाँले, मलाई देखाउनै चाहनुहुन्थेन क्या।
तपाईँको श्रीमानसँग तपाईँको त्यस्तो झगडाहरू भएको छ कुनै हात हाल हुन्छ नि, लडाइँ कुटाइ?
त्यस्तो धेरैचोटि भएको छ। म पनि अलिक छुच्चो छु भन्दिनँ, म सोझो छु, सरिफ छु, पर्फेक्ट छु भन्दिनँ, म एकदम म नि हरामी छु, म गल्ती गर्दिनँ, अनि मेरो राइट्सको लागि म लड्ने मान्छे, मेरो अधिकार चाहिँ म खोज्छु एकदम। म
त्यस्तो कुनै दिन छ तपाईँहरू दुईजनाले हात हानाहान परेर चाहिँ दुवैजनालाई चोटपटक लागेको ओरेको त्यस्तो कुनै दिन छ?
धेरै छ, मेरो शरीरभरि चोट छ अहिले। मेरो हामी दुईजना फर्स्ट हात उहाँले छोड्नुहुन्थ्यो, पिटै खाएर त कोही बस्दैन नि त, तर म पनि छुच्चो छुच्चो छु।
उहाँले चाहिँ तपाईँलाई हान्नुहुन्थ्यो कि तपाईँ पनि उहाँलाई हान्नुहुन्थ्यो? तपाईँ पनि फर्काउनुहुन्थ्यो?
अब यसले मार्न आइसकेपछि त कसरी अब मार्छु भनेर आउने, पुरै हान्नु त कसरी थापेर मात्रै बस्नु।
तपाईँलाई चोटै चोट छ भनेपछि उहाँलाई पनि त होला नि।
केटी मान्छेले सक्छ लाग्छ तपाईँलाई? म जस्तो त्यही पनि के कति स्ट्रङ हुन्छ केटा मान्छेहरू, मैले फिल गरेको छु नि त। केटा मान्छेको अगाडि त केटीको केही लाग्दैन।
त्यस्तो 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 लडाइँहरू पनि भएको छ जुन लडाइँले चाहिँ तपाईँलाई भोलिपल्ट बिहान उठ्नै भनेको ज्यानै उठाउन नसक्ने गरी के त्यस्तो त्यसरी?
त्यो त्यही लास्ट टाइमको झगडा थियो, मेरो ब्लडै ब्लड थियो होइन, यो घाँटी यो तपाईँको यस्तो त फोटो छ उहाँसँग होइन, यो घाँटी दबाइदिएको भएर यो चाहिँ मलाई पानी खान गाह्रो हुन्थ्यो, हिँड्न एउटा खुट्टा राम्रोसँग हिँड्दैन, मलाई दिदीहरूले देख्नु भएको, म रातिको 11 बजे थियो होला, म नानी बोकेँ होइन, मेरो त्यो टाइममा चाहिँ खै म मर्छु भनेर निक्लिया हो कि मैले कसैलाई भनेन, सधैँ म माइतमा फोन गर्ने मान्छे है, आमालाई एकदम सुनाउनु, म आमै हो मेरो साथी मेरो लागि चाहिँ। तर त्यो दिन आमासँग त्यतिखेर उसैको विषयमा झगडा परेर बोलचाल थिएन मेरो होइन, म बोलेको थिइनँ, ब्लक हान्दै थिएँ मम्मीलाई, भन्न सकिनँ। मैले मम्मीको कुरा सुनेर धेरैचोटि माफ गरिदिएको हो नि त उहाँलाई बच्चाको लागि भनेर होइन। मम्मीको कुरा सुनेपछि चाहिँ म मम्मीको कुरा नाइ भन्न नसक्ने मान्छे हो फेरि अहिले चाहिँ। पहिला चाहिँ फेरि म मेरो कुरा सुन्नु पर्थ्यो, अहिले चाहिँ आमाको कुरा नाइ भन्न सक्दिनँ म। अनि त्यो दिन चाहिँ मलाई माइतीमा नि कसैलाई फोन गर्न भन्न मन लागेन। रातिको 11 बजे चाहिँ म हिँड्न सकेको थिइनँ जस्तो लगाएको छु, त्यस्तैमा छोरा बोकेर म निस्केको घरबाट, गोजीमा 1 रुपियाँ थिएन। रातिको 11 बजे जुन ठाउँमा बस्थ्यौँ त्योभन्दा अलिबाट मन्दिर थियो, सरस्वती मन्दिर, त्यहाँ बसेँ।
कहाँ जानुभयो?
यति यति ठुलो पानी पऱ्यो होइन निस्केपछि। तर म त्यो दिन पनि आशमा थिएँ क्या, यस्तो अवस्थामा निस्क्या होइन छोरा
तपाईँको श्रीमान खोज्दै आउनु भएन?
म आउँछ भनेर देखियोस् भनेर म कस्तो अहिले पनि
आउनु भएन है?
त्यो मन्दिरको यस्तो अगाडिपट्टि बसेँ क्या म। अनि मेरो बच्चा अलिक कस्तो मै जस्तो छ, अलिक चकचके टाइपको छ क्या, अलिक यस्तै छ होइन। अनि त्यो दिन चाहिँ मलाई फिल भयो क्या, 2-3 घन्टा पर्ख्यौँ आमा छोराले नै, त्यो छोराले नि बच्चाले नि बुझ्छ होला जस्तो लाग्यो क्या। त्यो झगडा देख्यो नि त, आमालाई हात लगाएको देख्यो क्या बच्चाले, आमा भने त्यस्तो रहेछ, यस्तो चकचक गर्ने मान्छे त्यो काखमै नबस्ने मान्छे। अहिले पनि त्यस्तो छ मेरो छोरो, घरमा कसैले हेर्न सक्दैन आमाले भाइ। यत्तिकै हिँड्न सकेको थिएन, बल्ल बल्ल त्यहाँ पुगेँ, त्यहाँबाट अगाडि जाने हिम्मत पनि छैन, पैसा पनि छैन, बच्चा लिएर जहाँ पायो त्यहीँ जाने कुरा पनि हुँदैन होइन। आउँछ भन्ने आश त उसलाई थाहा थियो क्या, फेरि योसँग पैसा छैन होइन, योसँग बच्चा छ, बच्चाको मायाले नै आउँछ भन्थ्यो। मेरो मायाको आश थिएन मलाई होइन, मलाई माया गर्छ भन्ने थिएन।
कुनै दिन कानुनले तपाईँको बच्चालाई तपाईँको श्रीमानको हातमा लगाइदियो भने?
मरिदिन्छु म। यो चाहिँ मैले मजाक गरेको होइन, मेरो छोराको लागि चाहिँ मलाई बरु सम्पत्ति चाहिँदैन, मलाई डिभोर्स देऊ, तिमीलाई छुटिन मन छ देऊ, एकहोरो सम्बन्ध विच्छेद हुँदो रहेछ देऊ होइन, तर मबाट छोरा अलग गाउने काम चाहिँ नगर। मजाक गरेँ होइन, म त मरिदिन्छु, सक्दिनँ। मैले छोराको नराम्रो कन्डिसनमा दाइ म भगवान् त्यस्तो यस्तो अन्धविश्वास जस्तो लाग्थ्यो कि मूर्तिलाई पूजा गरेर के हुन्छ भन्ने मान्छे म, यस्तो सोचाइको मान्छे हो दाइ म। तर मैले बच्चाको नराम्रो कन्डिसन हुँदाखेरि 4 तला माथि बिल्डिङबाट के भनेको लास्ट टाइम अब तपाईँको बच्चाको चाहिँ केही हुनै सक्दैन, हामी सकेनौँ जस्तो कुरा भइसकेपछि डक्टरहरूले यहाँबाट म मात्रै जानु पऱ्यो भने यहाँ 4 तला बिल्डिङबाट हाम फालेर कसो नमरौँला र होइन, मरिदिन्छु दाइ। तर त्यो दिन मलाई मम्मीले एउटा कुरा भन्नुभएको थियो क्या, तँ पनि त मेरो छोरी हो नि, मैले त्यसै गरी हुर्काएको त त्यसो मलाई मम्मीले त्यसो भनेर यसरी अँगालोमा च्याप्नु भयो, म मर्छु। मैले मम्मीलाई सिधै त्यो भने। अनि त्यो मैले त्यो बेलामा भगवान्, मम्मीले भनेको भगवान्को भरोसा राख, सब ठिक हुन्छ दाइ। पशुपतिनाथ हाम्रो यो भालेस के हुन्छ नि, यो चन्द्रगिरीको भगवान्, दोलखा भीमेश्वर, कालिन्चोक भगवती, तपाईँको ए मलाई याद भएको भगवान् जति सबैलाई म सब ठाउँमा मेरो बच्चा लिएर आउँछु। म गएँ पनि दाइ, याद भएको ठाउँ सब पुगिसकेँ बच्चाको लागि। मैले कसम दाइ मेरो छोरा ठिक गरिदियो, यति हो म जिन्दगीमा बच्चा नै पाउँदिनँ, यति चाहिँ राम्रो गराइदियो। त्यसको 24 घन्टा नबित्दै कल्चरको एउटा ब्लड टेस्टको रिपोर्ट राम्रो आयो दाइ। म अहिले भगवान्प्रति म जे गर्दा नि भगवान् खुसी हुँदा नि भगवान् दुःखी हुँदा त्यस्तो भइसक्यो दाइ। मलाई त्यो दिनदेखि चाहिँ विश्वास लाग्यो कि त्यस्तो गरी बचाएको मेरो छोरा होइन, उहाँको मेरो छोरा नबाच्ने कन्डिसन थियो त्यो टाइममा, सायद उस्तै प्यारेन्ट्स हुन्थ्यो भने बाँच्थेन दाइ बच्चा। तर त्यसरी बचाएको म कसरी दिनु भन्नु त, त्यसको लागि त्यो रात पनि त मर्थ्यो होला नि, म एक्लो भएँ, बिहे गरिसकेँ। त्यहीमाथि मलाई माइत फर्केर मलाई अहिलेसम्म नि म यहीँ आएर बस, एउटा भाइ छ आएर बस भन्छन् कि दाइ। तर बिहे गरेको छोरी आज माइतीमा देख्छन्, भोलि देख्छन् होइन, पर्सि देख्छन्, कसरी बस्ने दाइ,
त्यही त, डिभोर्स, अझ डिभोर्स गरेको छोरी चेली माइतमा गएर बस्दाखेरि समाजले हेर्ने दृष्टिकोण पनि फरक हुन्छ भन्छन् कि।
कसरी बस्ने? आमा बाउले त मलाई त्यही आइज नै भनेको कि दाइ, यहीँ बस।
तपाईँको आफन्ततिरबाट, तपाईँको छरछिमेकीबाट कहिले त्यस्तो नराम्रो कुराहरू केही आएको छ, तैँले बुढा छोडिस्?
धेरै मैले त समाजको त दाइ मैले भने नि म अलि कस्तो छु भने बोल्ने खालको मान्छे छु है, मलाई एकदम बोल्नुपर्छ, बच्चा टाइपको क्या म त भन्दा टु मच चाइल्डिस हुन्छ नि दाइ, बच्चा भएर जिउने जस्तो छु क्या म। आज हेर्छु, हिजो बितिसक्यो, भोलि आउन बाँकी छ, लाइफ भनेको छ छैन थाहा छैन। त्यो टाइपको म जस्तो मान्छेलाई चाहिँ दाइ कसैले नि हत्तपत्त उयो गर्न सक्दैन क्या। अगाडि राम्रो हो पछाडि नराम्रो। मैले त समाज आफन्तबाट त यति सुनेको छु कि दाइ सक्दैन।
तपाईँलाई समाजले आफन्तले तैँले बिहा गरेर पनि छोडिस् होइन भनेर धेरै वचनहरू लाउँदाखेरि चाहिँ तपाईँले के भनेर प्रतिकार गर्नुभएको छ उहाँहरूलाई?
यस्तो हो दाइ, आफ्नो नियत नराम्रो हुनु भएन, म गलत थिइनँ। मैले अन्तिम यो हाम्रो जुन सम्बन्धबाट अन्तिम रात मेरो लागि त्यही हो सायद हामी दुईको होइन। मैले त्यो टाइमसम्म पनि आश थियो भने त मैले बच्चाको लागि भनेर आश थियो भने मैले निभाएको, मेरो कर्तव्य निभाएको हो। तर अब यसमा म सही हुँदा हुँदै मलाई समाजले आफन्तले गलत नाम दिन्छ होइन, मै नराम्रो देख्छ भने देखोस् दाइ, तर भोलि मेरो छोराले चाहिँ मलाई बुझोस्, त्यति भए पुग्छ। अनि आमाले।
अब हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि आइपुगेका छौँ।
हजुर।
अब हाम्रो समाजमा धेरैजना महिलाहरू जो हुन्छ नि श्रीमानको हेपाइलाई चाहिँ सहेर क्या बसी नै राख्नु भएको छ अहिलेसम्म,
हजुर,
उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
आफ्नो अधिकारको लागि चाहिँ फाइट गर्नुहोस्, नबस्नुहोस्। मैले यस्तो दिदीबहिनीहरू पनि देखेको छु कि मतलब बच्चाको लागि भनेर कतिजना मर्नु भइसक्यो। मैले चिनेको मान्छेमा पर्नुभएछ क्या त्यो। मैले उहाँलाई एकदम नजिकबाट देखेको दिदी हुनुहुन्थ्यो, उहाँ सुसाइड गर्नुभयो दाइ, सक्दै नसकेर। त्यसरी नबस्नुहोस्। अरूको हातबाट मर्नु अथवा श्रीमानकै हातबाट मर्नु अथवा आफै मर्नु नगर्नुहोस्। जिन्दगी भनेको त थाहा छैन दाइ, मरे मान्छे फर्केर आएर दाइ मैले अर्को जन्म पाएँ भनेको छैन नि त। यो जिन्दगी तपाईँको हो क्या। तपाईँलाई कसैले बुझोस् नबुझोस्, मायाको भिख पनि नमाग्नुहोस्, बुझोस् नै नबुझोस्। बच्चाको लागि चाहिँ म चाहिँ भन्छु दाइ, उसको सम्पत्ति पनि नखोज्नुहोस् होइन, उसलाई टर्चर नै नदिनुहोस्। बच्चा लिनुहोस्, हिँड्नुहोस्, भारी बोकेर पाल्नुहोस्, पालिनुहोस् होइन, मागेर खानुहोस्, शरीरै बेचेर खानुहोस् बरु, तर आफ्नो अधिकार चाहिँ खोज्नुहोस्। म चाहिँ त्यति भन्छु। आफू त्यो ठाउँबाट निस्कनु, बाँच्नुहोस्। जिन्दगी भनेको धेरै राम्रो छ। आफ्नो बच्चासँग जिउनुहोस्। आफ्नो त्यो एउटा बच्चासँग चाहिँ कस्तो हुँदो रहेछ भने बुढाबुढी झगडा गर्छौँ नि, बच्चा अगाडि हुन्छ, यति धेरै नेगेटिभ माइन्ड त्यो सेट हुन्छ कि बच्चाले जहिले नराम्रो देख्छ क्या। त्यो लाइक कति असर पर्छ भन्नु न दिमागमा त्यो बच्चालाई। नगर्नुहोस् त्यस्तो। बाउ र आमाको माया चाहिँ एउटा आमाले पनि दिन सक्छ, म चाहिँ त्यति भन्छु। आफ्नो लागि चाहिँ फाइट गर्नुहोस्, आफैसँग गर्नुहोस्। म धेरैजनाले भन्नुहुन्छ क्या, मैले अहिले चाहिँ त्यो भिडियोहरू प्राइभेट गराएको छु, तपाईँको जस्तो सोचै आउँदैन भनेर। मैले धेरैचोटि एक्लै हिँड्ने डिसिजन गरेको हो, तर बच्चाको लागि मैले धेरैचोटि मौका दिएको हो होइन। अब चाहिँ दिँदिनँ दाइ, अब चाहिँ फर्केर आऊ भन्दिनँ, जहाँ छौ खुसी बस। बच्चासँग चाहिँ राम्रो बाउ हुने प्रयास गर होइन। भोलि गएर उहाँले पनि धेरै भोगेको हेर्नु, परिवारबाट खासै माया पाएको मान्छे होइन, उहाँको बाबाबाट चाहिँ अलि राम्रो हुनुहुन्थ्यो अरे, अलि अरूबाट चाहिँ त्यस्तो माया पाएको, अलि प्यारेन्ट्सले राम्रोसँग हुर्काएको बच्चा उहाँ पनि होइन। अलि उहाँ अब ड्याड एकतिर मम्मी एकतिर, अलि दुःख दुःखै थियो अरे पहिला होइन। अब स्ट्रगल फेसमा अब बाहिरको मान्छे आएर यो ठाउँमा घर सर बनाउनु गाह्रो छ, त्यो भएर दुःखैबाट हुर्केको जेठो छोरा त्यहीँ माथि अलि बुझ्नु धेरै दुःख भोग्नु भएको छ, त्यति हो। र यति भन्छु उहाँलाई पनि लास्ट मेरो रिक्वेस्ट हो यो चाहिँ, छोराको लागि चाहिँ राम्रो हुने बाउ हुने प्रयास गर्नुहोस्। अनि तपाईँको परिवारको लागि एउटा अर्को कुरा होइन, राम्रो मैले त गलत गर्न चाहेको थिइनँ होइन, मलाई यहीँबाट मार्फत भन्छु, तपाईँहरूको सम्पत्तिमा लोभ लालच हिजो थिएन आज छैन, बरु कामै गरेर खान सक्ने कन्डिसन भएन भने बरु मागेर खान्छु, माइतीमा गएर घोप्टै पर्छु, दुःख पाएँ भने कहाँ जाने त, त्यही बाबुआमा हुन्छ जाने होइन गर्छु, तर चाहिँदैन। यति हो, मलाई केही चाहिँदैन, मलाई मेरो छोरा चाहिँ चाहियो, अरू केही चाहिँदैन। मैले केही लिएको छुइनँ उहाँबाट। तपाईँको छोरा तपाईँलाई लैजानुहोस्, लिनुहोस्, माया दिनुहोस् छोरालाई पनि होइन। अनि छोराले पनि आमालाई जे गर्नुभयो छोराको डिसिजनले गर्नुभएको थियो, मलाई बुहारी नराम्रो भनेर देखाउनु भयो, तर यति हो, माफ गर्नुहोस्, गलत भयो।
तपाईँको श्रीमानले तपाईँको श्रीमानले चाहिँ फेरि बिहा गरेको तपाईँले सुन्नुभयो भने तपाईँ के भनेर शुभकामना दिनुहुन्छ होला?
होइन, म उसको खुसीमा खुसी हुन्छु दाइ, म चाहिँ गर्दिनँ, मेरो जिन्दगी यति हो दाइ। यो चाहिँ अब चाहिँ मेरो जिन्दगी भनेको म बच्चाको लागि जिउन चाहन्छु अनि आफ्नो लागि दाइ। मैले देखेकै छैन क्या दाइ लाइफ भनेको। मैले जहिले माया, म माया खोज्थेँ क्या, मतलब बाउबाट आमाबाट होइन श्रीमानबाट खोजेँ, तर माया खोजेर पाइदैन रहेछ क्या दाइ, भाग्यमा चाहिने रहेछ क्या माया गर्ने मान्छे पाउनु भने चाहिँ। त्यही भएर म चाहिँ म आफैलाई माया गर्न सिकिसकेँ क्या अहिले चाहिँ। पहिला मर्न चाहन्थेँ, अहिले बाँच्न चाहन्छु।
तपाईँलाई कुनै बेला यस्तो लागेको छ म एकदम माया एकदम भाग्यमानी रहेछु मायाको कुरामा भन्ने दिनहरू पनि थियो कुनै बिचमा?
थियो छ, त्यो त कहिलेकाहीँ त लाग्छ नि दाइ, लाग्दैन आफूले चाहे जस्तो हुँदाखेरि लाग्छ, तर यस्तो हुन्छ क्या क्षणिक हुनु र दाइ जिन्दगीभर हुनुको कुरा चाहिँ त्यो माया भनेर चाहिँ जिन्दगीभर हुनु पऱ्यो क्या। आज मैले तपाईँलाई राम्रो गरेँ, तपाईँले मलाई राम्रो गर्नुभयो, अनि भोलि गएर चाहिँ तपाईँले मलाई नराम्रो गर्नुभयो अथवा मैले तपाईँ, त्यो माया होइन दाइ, त्यसलाई माया भनिँदैन दाइ। तथा स्वार्थ पुरा हुन्जेलको सम्झौता हो दाइ त्यो चाहिँ। केही सक्यो अब जस्तै अट्र्याक्सन हो दाइ त्यो चाहिँ, त्यही भन्छु। केही क्षणको
भविष्यमा कोही मान्छे रोज्नु पर्यो भने कस्तो खालको मान्छे तपाईँको रोजाइमा पर्छ?
त्यस्तो सोच छैन दाइ, छैन। तर मलाई त्यो रोजाइ भन्नेको मैले सोच्दिनँ दाइ, मैले सायद सोच्न नि आउँदैन, किनकि विश्वास भन्ने चिज चाहिँ छैन क्या दाइ। म कसैलाई अब ब्लाइन्डली ट्रस्ट नै गर्न सक्दिनँ क्या। कोही मान्छे तिम्रो लागि मेरो लागि मर्छु भन्यो भने त विश्वास लाग्दैन होला जस्तो लाग्छ मलाई त, किनकि त्यो सबै कुरा भइसकेको छ नि त दाइ। बिर्सन त गाह्रो पर्छ नि दाइ, होइन? बिर्सन त सकिँदैन नि त। अनि जुन कुराहरू पहिल्यै भइसकेको छ त्यही कुराहरू जिन्दगीमा मजा आउँदैन नि दाइ, बरु एक्लै बाँच्ने हो।
तपाईँलाई कुन कुराहरू छ तपाईँको श्रीमानसँग जुन कुराहरू चाहिँ अहिले सम्झिँदा पनि रुन मन लाग्ने?
छ नि दाइ। मेरो त्यो सी सेक्सनको टाइममा मैले उहाँलाई देख्दाखेरि म बाँचेको फिल भएको छ क्या, मतलब बुढा भन्ने त्यस्तो हुँदो रहेछ क्या। अनि अर्को कुरा विवाहको दिन एकदम धेरै सम्झिन्छु होइन, हाम्रो यहीँ बिहे भएको। मैले त्यो दिन नि उहाँलाई भनेको थिएँ क्या, उहाँले मलाई के भन्नुभएको थियो नि, अहिले मेरो परिवार चाहिँ अलिक पुरानो सोचाइको हुनुहुन्छ, तर मबाट हुने चाहिँ म बाँचुन्जेल तिमीलाई तिम्रो साथ छोड्दिनँ होइन, आजबाट तिमी मेरो भयो र मेरै मात्र हुन्छ भन्ने त्यो कुरा त एकदम अहिले पनि अब जिन्दगीमा त्यो त छैन रहेछ होइन, हुँदैन पनि, तर लाइफ टाइम रहन्छ दाइ, म बाँचुन्जेल रहन्छ यो कुराहरू चाहिँ। सायद सधैँ रुन्छु यो कस्तो सम्झ्यो भने चाहिँ।
ल, कार्यक्रममा आइदिनु भयो त्यसको लागि धन्यवाद।
हस्, धन्यवाद। मलाई नि मेरो कुरा राख्ने मौका दिनुभयो, त्यसको लागि पनि धन्यवाद हजुरहरूलाई सबैजनालाई।